ल फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ नेक्स्ट डे, म चाहिँ ससुरालबाट यता फर्किसकेँ नाम्दुबाट होइन, यता मेरो पुरानो घरमा चोथाङमा। अनि मेरो एउटा सानो काम थियो, काम पनि सबै निम्टाइसकेँ मैले। अनि अहिले चाहिँ यसो माथि देउरालीतिर घुम्न जाउँ भनेर। आज चाहिँ वेदर पनि एकदमै राम्रो छ होइन, घामसाम चट्ट लागिरहेछ। जे होस् आज वेदरले नै साथ दिन्छ भन्ने मलाई पुरै आशा छ। सबैजना रेडी भइसकेको छ होइन। अबको मेरो बसाइ भनेको 1-2 दिन अझै हुन्छ होला सायद, जहाँसम्म लाग्छ। हामी यहाँबाट सन्डेतिर जान्छु होला काठमाडौँ। सो अनि यहाँ बस्नुन्जेलसम्म यसो घुम्नु पऱ्यो नि त होइन साथीहरू। यहाँ चाहिँ फेरि हाइवे छ, यो हाइवे चाहिँ उता जिरी जाने हाइवे हो होइन। यताबाट जिरी जान्छ भने अनि यताबाट चाहिँ अनि यता काठमाडौँ जाने हो। अनि यहाँ चाहिँ लास्ट गाडी भनेको 2:30-3 बजीसम्म पाउँछ। जस गाडीहरू कुदिरहन्छ यहाँनिर। अनि ठाउँ पनि एकदम स्पेसल छ होइन, त्यस्तो गर्मी भनेर गर्मी पनि होइन, जाडो भनेर जाडो पनि होइन, जस ठाउँ ठिक छ। ल सबैजना रेडी हुँदैछ होइन, साधनहरू पुरै कम्प्लिट नभएको हुनाले चाहिँ अनि यता अटो पनि बोलाइसकेको छ। अटोको दाइ कुरिराख्नु भएको छ होइन, हाम्रो टोली निस्किएको छैन कि फेरि।
5 minutes later.
ल अब चाहिँ सबैजना रेडी भइसकेको अवस्था होइन। अब हामी चाहिँ हिँड्न लाग्छौँ। म चाहिँ आज बाइकमा बस्दिनँ, अटोमा बस्छु। ल सबै दिदी अनि बुहारी भाउजू बस्नु भएको छ पछाडि, म चाहिँ अगाडि छु आज। ल कता मकैबारीबाट जाने त हामी?
हजुर, मकैबारीबाट जानु हो।
तपाईँ चाहिँ कता बस्नुहुन्छ?
मेरो त घरै खरीढुङ्गा हो होइन।
खरीढुङ्गा?
बेलुका घरै जान्छु।
अटो लिएरै? मतलब तपाईँ जहाँ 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 हुन्छ नि, जहाँ जहाँ जाउँ भने त्यहीँ त्यहीँ हिँड्नुहुन्छ है तपाईँ?
हाम्रो त कामै
तर उहाँको घर चाहिँ खरीढुङ्गा अरे, उता काठमाडौँ जाने बाटोमा यहाँबाट लगभग 20-22 किलोमिटर होला नि।
18 किलोमिटर, यस्तै 18 होइन, 20-22, 22।
22 किलोमिटरदेखि यहाँसम्म आउनुहुन्छ यार दाइ चाहिँ होइन, अब आफ्नो ड्युटी निभाउनुको लागि। अनि thank you so much, आज दाइ आइदिनु भयो। अघि के मामाले फोन गर्नुभएको हो?
हजुर।
ए ल, तपाईँको नाम पनि भनिदिनु त एकचोटि। तपाईँको नाम भनिदिनु एकचोटि, नाम।
मेरो नाम विश्व श्रेष्ठ।
तपाईँ श्रेष्ठ नेवार हो?
हजुर।
मैले त अहिले तामाङ भनेर बसेँ।
ए तामाङ, हाम्रो बस्तीमा चाहिँ तामाङ र नेवार छिसमिस छ क्या।
ए, तपाईँको ठ्याक्कै खैढुङ्गा बजारमै कि?
होइन, जिगानी तल अलिक।
झिङ्गाने?
जिगानी हाम्रो तल अलिक है।
ए अहिले चाहिँ हामी आएको छौँ माथि देउरालीदेखि तल सुस्पा जाने बाटोनिर चाहिँ हामीले ठ्याक्कै यहाँ थामी सङ्ग्रहालय छ भन्ने कुरा सुन्नमा आएर चाहिँ यहाँ घुम्न आएको छु। हेरौँ है त यहाँ के के छ, म तपाईँहरू सबै देखाउने छु। ल प्रोपर कम्प्लिट चाहिँ भएको रहेछ होइन, जो छ हुनेवाला रहेछ। म तपाईँहरूलाई सबै भिडियोहरू देखाउने छु। अहिले चाहिँ म बाटो झर्दैछु, यहाँ सिँढीको बाटो रहेछ। दिदी भेना हामी सबैजना फ्यामिली चाहिँ अगाडितिर जाँदै हुनुहुन्छ भने पछाडि चाहिँ प्रकाश सर आउँदै हुनुहुन्छ। पुरै बन्दोबस्त साथले ब्याग स्याग सब बोकेर छ। ब्यागमा चाहिँ के छ प्रकाश? त्यो ब्याग
खानेकुरा लिएर आएको, मलाई फेरि भोक लागिरहेको छ नि त।
साँच्ची हो?
साँच्ची हो नि।
ल नाइस यार।
देखाउनु त मिल्दैन अहिले होइन।
होइन, अहिले बसेर खाउँला नि त, के भएर अहिले बसेर खानुपर्छ चक्क लाएर होइन प्रकाश।
बोकिदिएर आयो।
ल ठिक छ। तर ठाउँ त कस्तो एकदम सुनसान छ प्रकाश यता।
कस्तो ठाउँ लाग्यो मलाई त यो आनन्दै।
ठाउँ त राम्रो छ एकदम पिस के। ल एकजना मात्रै मान्छे देखेँ हामीले चाहिँ यहाँनिर। ल दाइ चाहिँ कहाँ यहीँ बस्नुहुन्छ?
हजुर, यतै।
अनि यो माथिको गेट चाहिँ खुल्दैन दाइ? गेट बन्दै हो सधैँभरि?
गेट खुल्छ।
ए
अहिले त्यहाँ काम गर्दैछ नि, त्यहाँ ढलान गरेको छ।
ए हजुर।
त्यो ढलानको कारण अनि त्यहाँ नखुलाएको भत्किन्छ भनेर।
ए तपाईँ चाहिँ यहाँको संरक्षण गर्ने मान्छे, मतलब रेखदेख गर्ने मान्छे कि?
होइन, रेखदेख गर्ने मान्छे अर्को छ।
अर्कै छ।
हजुर।
तपाईँ घर चाहिँ कता यता नजिकै कि?
अलि माथि पर्छ हाम्रो।
तपाईँ पनि थामी नै हो?
हजुर, थामी।
ए भनेपछि यो ठाउँको नामलाई चाहिँ के सुस्पा क्षमावती कि सुस्पा मात्रै?
यो सुस्पा क्षमावती, यहाँ चाहिँ राङराङ थाली भन्छ।
राङराङ थली? ए कति वडामा पर्छ यो चाहिँ?
यो चाहिँ एक नम्बर वडा।
एक नम्बर वडा।
एक नम्बर वडा।
भीमेश्वर नगरपालिका वडा नम्बर 1।
1।
यो पनि भीमेश्वर नगरपालिकै पर्छ?
यो सुन्दरावती खोला क्रस भएर उता गइसकेपछि चाहिँ कालिन्चोक गाउँपालिका होइन?
हजुर, त्यहाँ चाहिँ कालिन्चोक उता चाहिँ।
ए ल हुन्छ दाइ, हुन्छ ल हस्।
अनि हजुरहरू कहाँबाट?
हामी त यता तल चोथाङबाट आएको, चोथाङ तलबाट आएको।
ए हजुर,
अनि यहाँतिर कहिले घुमेको थिएन, यसो घुमाउनु त नि भनेर आएको।
ल ल ल, राम्रो हो, घुम्नुपर्छ।
यो कति कति भयो तपाईँको यो बन्न लागेको त यो
हजुर
यो झन्डै 8-10 वर्ष भयो।
सङ्ग्रहालय?
अब यस्तै संरचनाहरू चाहिँ बनिँदै छ।
8-10 वर्ष।
हजुर,
अब यो संरचना बनिसकेर पछि त्यहाँभित्र म्युजिक भवन चाहिँ तयार भइसक्यो।
म्युजियम।
त्यसमा सामान चाहिँ र सामान चाहिँ राखिसकेको छैन,
म्युजियम।
ए यता सङ्ग्रहालय कहाँनिर छ भन्नुभएको तपाईँले?
यहीँ पर्नु मिल्छ मजाले।
जानु मिल्छ हामीहरू सबैजना अहिले? मिल्छ है। ल ठिकै छ अङ्कल, हामी पुरै घुमेर आउँछु अनि त्यहाँ छिर्छु ल अङ्कल।
हस् हस् हस्, हामी त्यतै काम गर्दैछौँ।
तपाईँ त्यहीँ बस्नुहुन्छ? ए ल हस्, अहिले आउँछ हामी ल अङ्कल।
हस् हस्।
ल त्यही गाइस, यहाँको एउटा अङ्कल पनि भेटेँ होइन, अनि उहाँसँग जस केही कुराहरू अब सेयर गर्न पाएँ नि त, कसरी बन्यो, के बन्यो, के को लागि बन्यो होइन, हरेक कुराहरू। अनि एकछिन पोखरी हामी घुम्छौँ, पोखरी घुमिसके पछाडि चाहिँ अनि जान्छु उता सङ्ग्रहालय म्युजियममा। थामीहरूको चाहिँ फेरि मेन उत्पत्ति चाहिँ यहीँनिर भएको है फेरि साथीहरू, दोलखा जिल्लाको सुस्पा छेमतीमा चाहिँ थामीहरूको के भन्छ उत्पत्ति भएको हो होइन। त्यस्तै छ साथीहरू। अनि पानी चाहिँ यहाँनिर हेर्नु न, पानी खलङ सबै क्या अब यत्तिकै बगिरहेछ क्या। उहाँ काठमाडौँ भए भए पानीको कति अभाव छ क्या होइन, यहाँ यत्तिकै गइरहेछ पानी खेर क्या। फेरि पानी फेरि एक नम्बर हो साथीहरू फेरि होइन, यस्तो बवाल पानी हुन्छ यहाँको, कुरै नगर्नुहोस्। अनि मैले एउटा कुरा चाहिँ नोट गर्नै बिर्सेछु कि साथीहरू होइन, यो ढुङ्गा छ नि, यो ढुङ्गाको पुल छ नि, एउटै ढुङ्गाबाट बनाएको पुल रहेछ क्या। म त अचम्म भयो क्या, भर्खर प्रकाशले पो देखाएको, अचम्म छ हेर्नु न कति लामो ढुङ्गा छ क्या। ल ठाउँ चाहिँ एकदम सही लाग्यो साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। जे होस् तल चरीकोटबाट म्याक्सिमम् 20 मिनट्सको राइडमा चाहिँ आउन सक्नुहुन्छ यहाँनिर होइन। मलाई चाहिँ ठाउँ एकदम दामी लाग्यो कि, बवाल लाग्यो ठाउँ चाहिँ।
3:30 बजीतिर, 3:30 बजी त होइन, 3:30 बजे होइन, 3:30।
अब चाहिँ म थोरै एक दुईवटा फोटोसोटो पनि क्लिक गर्छु साथीहरू। अनि यहाँ चाहिँ माछा पनि पालन गरेको रहेछ,
4 बजे, 4:30 बजीसम्म फर्किसक्छ। धेरैमा 4:30।
माछा पालेको रहेछ यता चाहिँ। ल हेर्नु गाइस, पुरै माछै माछा छ यो। मलाई चाहिँ त्यहाँनिर जानु मन लाग्यो साथीहरू, त्यहाँ के रहेछ कि। अनि भ्यू चाहिँ हेर्नु न साथीहरू, आम्बो भ्यू त खतरा छ नि, देख्न सक्नुहुन्छ भ्यू यस्तो राम्रो छ कि नेचर लभरको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट छ क्या, एकदम बेस्ट। ल हेर्नु साथीहरू, यहाँ माथि हेर्नु पुरै बादल लगाइरहेको छ, माथि चाहिँ एनी टाइमै यस्तै हो, माथि चाहिँ घामै लाग्दैन होइन। अनि पोखरी नै एकदमै सही छ क्या। फेरि म त्यहाँनिर पुग्छु साथीहरू, त्यहाँ के रहेछ यसो हेर्नु मन लाग्यो मलाई। अनि त्यस पछाडि चाहिँ म लाग्छु यहाँबाट म्युजियमतिर, थामी म्युजियम छ अरे, यसो हेर्नु त पर्यो होइन आफ्नो ठाउँको, तर यहाँ चाहिँ कहिले आएको थिएन कि। अनि माछा साछा पालन गरेर रहेछ, उनीहरू चाहिँ फोटो खिचिरहेको छ होइन। म चाहिँ यसो आफ्नो भ्लग बनाउँदैछु। यहाँ चाहिँ म एउटा मन्दिर रहेछ है, धार्मिक स्थल भनौँ यसलाई, मन्दिर रहेछ यहाँ चाहिँ। जे होस् यहाँ पनि केही पूजासुजा लाग्छ होला, तर अहिले चाहिँ केही पनि नभएको अवस्था, पानी उम्रिने ठाउँ रहेछ यो। यो पनि एउटा तीर्थालु ठाउँ नै हो साथीहरू। ल मैले चाहिँ पुरै राउन्ड लगाइसकेँ। ल त्यही नै हो, पोखरी नै घुमेँ होइन। जस पोखरी चाहिँ दामी लाग्यो यहाँको। अनि मैले चाहिँ यो धाराको पानी नखाइकन होइन जानु मन लागेन क्या। हेर्नु न यस्तो खतरा पानी छ कि है, पानी खानु पर्यो। कस्तो मिठो पानी के। अब चाहिँ हामी जानु लाग्छ यता सङ्ग्रहालयतिर। यता थामी सङ्ग्रहालय छ भन्नमा आएको छ होइन। जो प्रकाश साहु,
जाने त।
यता आउनु यता।
तान्दै
कतिवटा घर छ त यहाँनिर जम्मा? दुईवटा मात्रै हो?
घर त यहाँ यो तपाईँको यो अहिलेको सब एक वर्ष भयो बनाएको यो 5वटा।
हजुर हजुर
त्यो बिचको त्यो ठुलो चाहिँ म्युजियम हो,
1 2 3 4।
हजुर।
ऊ त्यो ठुलो चाहिँ
कुन चाहिँ?
उयो माथिल्लो।
म्युजियम,
अनि उ त्यो चाहिँ तपाईँको त्यो चियापान खाने अनि हल छ।
हजुर हजुर,
यो चाहिँ यो दुईवटा चाहिँ guest house.
यो चाहिँ guest House.
Guest house. हजुर।
ए
म्युजियममा आउने मान्छेहरूको लागि।
हजुर
अनि त्यहाँ म्युजियम अहिले खुल्ला छैन त्यो ढोका कि केही पनि हालेको छैन?
हो, छैन केही पनि,
केही पनि
ए जस्ट त्यो बिल्डिङ चाहिँ म्युजियमको लागि बनाएको बिल्डिङ भनौँ न।
सँगरङ्ग बिल्डिङ मात्रै छ म्युजियमको लागि। हो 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 हो,
मैले अघि एउटा अङ्कललाई सोधेको, जस उहाँले त्यस्तो भन्नुभएको थियो, छ त्यहाँनिर म्युजियम छ, गएर एकछिन घुमेर आउनु न भन्नुभएको थियो कि।
छैन छैन,
अब हामीले चाहिँ सोच्यो भित्र अब सबै कुराहरू थामेको हुन्छ नि, पुरानो चिजहरू राखेको होला भनेर कि, राख्ने नि त्यो पुरानो चिजहरू हो सङ्ग्रहालयमा,
हो, छैन छैन, एक डेढ थान सङ्कलन चाहिँ भएको छ, उहाँ तल गाउँमै राखेको छ।
यहाँ छैन भनेपछि।
छैन छैन छैन।
म चाहिँ भिडियो सिडियो बनाउँछु कि ठाउँ ठाउँको, अनि यसो भएदेखि यसो देखाइदिउँ भनेर।
छैन, उही बिल्डिङ मात्रै छ डङ्गरङ्गै। ए छैन छैन छैन, एउटा के नपत्याइ हेर्नु जानुहोस् न, म त्यो अहिले चाबी खोलिदिइहाल्छु नि, डङ्गरङ्गो त्यही घर मात्रै छ कि।
छैन है? ए भनेपछि अब कहिलेदेखि चाहिँ यो ऊ हुन्छ दाइ, सञ्चालनमा आउँछ अब?
यो अब तपाईँको खोइ अब तपाईँको एउटा डोनरले चाहिँ तपाईँको यसको डेकोरेसन गरिदिन्छु भन्थ्यो त्यो बिल्डिङभित्र, अनि अस्ति नै डिसेम्बरदेखि नै सुरु गर्छु भन्थ्यो, खोइ अहिलेसम्म आएकै छैन।
आएको छैन है?
अब अन्तबाट बजेट छैन, बजेट नभएपछि अब त्यो एउटा कुनामा थुपारेर के देखाउनु होइन, त्यसै बिजोगको सामान झन् बिजोग।
त्यही त, अब बिजीको हुन्छ। ल हस् त, हस् ल, अब हामी पनि फर्किन्छौँ।
हजुर
खासमा त्यहाँ जाने, अब भिडियो सिडियो बनाउने भन्ने कुरा थियो, अब केही पनि नहिन्छ, अब जाउँ होला, जाउँ है।
हजुर हजुर छैन छैन छैन,
सो अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। अब हामी जान्छौँ फेरि देउराली। बाटो लास्ट अप्ठ्यारो छ यार, अफरोड छ। अघि आउँदा त बल्ल बल्ल आइपुगेँ, जाँदाखेरि सायद ठेल्नुपर्ने होला त्यो टेम्पो,
खेल्नु पर्ने हुन्छ, पानी नआउने जानु चाहिँ पानी चाहिँ अब छिर्छ कि भन्ने हो।
गाह्रो छ। ल जाउँ।
यो चाहिँ हाम्रो पुर्खाको चुल्हा हो।
चुला यो यसमा चाहिँ
हजुर यो चाहिँ हाम्रो अल्लो उसिने चुलो,
अल्लो,
भाङ्राको क्या, भाङ्रा भन्ने सुन्नुभएको छ नि, अल्लो भनेको सिस्नु क्या।
हजुर, अह ए हजुर हजुर, सिस्नुलाई चाहिँ अल्लो भन्ने हो।
त्यो हाम्रो पुर्खाले पहिला अल्लो उसिनेर त्यसको रेसा झिकेर त्यहाँदेखि तपाईँको कपडा बनाएको।
हजुर
यही हो चुल्हा।
हजुर
यो ढुङ्गा चाहिँ त्यसलाई कुट्ने, यो पोखरीमा चाहिँ धुने, अनि यो चौरभरि चाहिँ सुकाउने।
हजुर, यहाँनिर चाहिँ मलाई छ नि दाइ, ऊ त्यो माथि भित्ताको एउटा मन्दिर छ नि, त्यहाँको चाहिँ मैले केही बुझ्नै छैन, कुन मन्दिर हो त्यो चाहिँ?
हजुर त्यो चाहिँ तपाईँको यो सेती भूमे र सेती नाग, त्यो
हजुर, सेतीनाग।
सेते भूमे र सेते नाग।
नाग त्यहीँकै पानी हो त्यो।
ए त्यहीँकै पानी यो पोखरी हो।
अनिखेर हो।
ए त्यही म मूर्तिकै।
अनि अहिले अलि तपाईँको यो हिउँदोले अलिक कम्ती भयो, यो पानीलाई के अरे माछालाई घट्यो, अनि मैले यो पानी तानेर हालेको आज 3 दिन जति भयो, नत्र हाल्दिनँ थिएँ।
हजुर, ए नभए जस कम थियो पानी।
उसैले पुग्छ, उसैले पुग्छ।
ए माथि यो पानी चाहिँ कहाँबाट? माथि देउरालीको पोखरीबाट आयो।
होइन सर, उहीँ छ नि मोहन, कहाँ त्यो देउरालीको झोडालाई त यसरी काटेर हामीले यसरी फालिदिइहाल्यौँ नि, त्यो
ए
हजुर हजुर, किनभने त्यो अलिकति दूषित छ नि त त्यो पानी, अलिअलि माथि फोहोर हुन्छ फेरि।
छिर्दैन यहाँ, एकदम शुद्ध। हजुर यो हाम्रो तपाईँको यसरी यो बुढी सुडी खेल्ने होइन, यसको चाहिँ तपाईँको पूजा गर्ने पोखरी हाम्रो यो यतिखेर।
हजुर, अनि यहाँ चाहिँ कहिले मेला लाग्छ दाइ, मतलब कहिले पूजा हुन्छ यहाँको उधौलीमा
हजुर यहाँ उँधौलीमा हुन्छ। हजुर
उधौली भने जेठमा होइन र?
भनेको कुन महिनामा?
उँभौलीमा चाहिँ अघि हुन्छ उयो हाम्रो भुमेको मन्दिर छ त्यहाँ भयो हिजो अस्तिको पूर्णिमा 3 दिन।
हजुर,
अब त्यो भूमे मानिसकेपछि अब भोलि पर्सिदेखि चाहिँ अरू भूमे मान्दै जान्छन् अरूले।
ल हस् दाइ, ल धन्यवाद। ल यहाँ आयो जे सब घुम्यो होइन, ठाउँ पनि राम्रो लाग्यो। त्यही अब सङ्ग्रहालय देखाउँ भनेको यहाँको हाम्रो साथीहरू सम्पूर्णलाई देखाउन सकिएन, माफ गर्नु होला।
हजुर।
अब कुनै दिन आउनेछु अनि देखाउनेछु तपाईँहरूलाई। ल हस् दाइ, ल ल हस्, ल हस्, हस् धन्यवाद। ल जाउँ ल। अब हामी लाग्नेछौँ साथी देउरालीमा। माथि गएर अब केही भिडियोहरू छोटो छोटो भिडियो बनाउँछु होइन। मसँग फेरि त्यति चार्ज नभएको कारणले गर्दाखेरि चाहिँ म भिडियो एकदम छोटो छोटो लिन्छु। अघि आउँदाखेरि चाहिँ माथि देउरालीमा चाहिँ हामी पसिना क्या, डाइरेक्ट हामी तल आएँ। सुस्पा जाने बाटोमा आउँदाखेरि चाहिँ यहाँ म्युजियम र ट्राउट फार्म भनेर चाहिँ हामी सुन्यो, तर खासमा ट्राउट फार्म होइन रहेछ होइन, एउटा धार्मिक स्थल भएको कारणले चाहिँ त्यहाँ माछाहरू पालेको रहेछ। त्यही नै हो। अब एकैचोटि माथि देउराली गएर भेट्नुपर्छ हामी सबैजना। लगाइ चाहिँ अहिले चाहिँ देउराली पनि आइसक्यो होइन। मुनिबाट अलिकति जे होस् हामीलाई 10 मिनट जति टाइम लाग्यो मुनिबाट यहाँ माथि आउन। अनि अहिले चाहिँ देउराली आइसकेँ। अनि यहाँदेखि यता चाहिँ कालिन्चोक जाने बाटो म तपाईँलाई बोर्डै देखाउँछु। यहाँ चाहिँ एउटा गुम्बा पनि छ। कालिन्चोक सुस्पा छ। कालिन्चोक यता लेफ्टबाट भनेदेखि यता सुस्पा राइटबाट, हामी चाहिँ भर्खर सुस्पा गएर आएको। अनि यहाँदेखि जम्मा 10-15 मिनट मात्रै लाग्यो तल पुग्नलाई। अनि तल पुगेर चाहिँ त्यो हाम्रो सबै कुरा देखियो होइन। यहाँबाट चाहिँ माथि कालिन्चोक कुरी जाने बाटो। अब हामी चाहिँ अब जान लाग्छौँ देउराली बजार। यहाँ चाहिँ तपाईँको कालिन्चोक जाने बेलामा मुख्य एउटा सानो एउटा बजार भेट्न सकिन्छ भन्ने खाजा खानलाई। पहिला त यस्तो थिएन, पहिला सबै गोठहरू थियो भने अहिले सबै बिल्डिङ घरहरू बनाइसकेको छ। ल खाजा खाने कुरा थियो साथीहरू, खाजा नखाने रे। हाम्रो अटोवाला दाइलाई चाहिँ हतार भएको कारणले चाहिँ हामी केही खाँदिनँ होला, सायद तल सातबाट चोकमा चाहिँ गएर हामी खाने होला। सो ठाउँ त दामी छ नि होइन। यो म धेरै ठाउँमा देख्छु, यो अलिकति टाढा जस्तो भएको बजारलाई चाहिँ देउराली भन्छ कि किन होला है। तपाईँहरूलाई के थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि यता चाहिँ इभी गाडीहरू, टेम्पूदेखि लिएर सबै कुराहरू चाहिँ सुविधा रहेको छ भने अब हामी अघि हामी आएको बाटो चाहिँ यहाँ देख्नु हो भने यहाँबाट चाहिँ मकैबारी काठमाडौँ जाने रोड हेर्न सकिन्छ भने यताबाट चाहिँ तपाईँको यता चरीकोट अनि दोलखा मन्दिर जानको लागि यो बाटो सर्टकट मानिन्छ। यता माथितिर पनि छ घरहरू अलिअलि, त्यही हो। अब आजकल चाहिँ रोड पनि पुरै खतरै पिच छ क्या, अनि पिच भएको कारणले चाहिँ खासै त्यो छैन।
हेलो दाई।
हेलो ल भाइ, स्वागत छ है मेरो भ्लगमा। ल कता टाढै?
दाई thank you so much दाई। म यहाँ कात्तिके दाई।
कार्तिके? कार्तिके भने कता हो?
हजुर, देउरालीबाट उता दाई सिधै सुषमा जाने बाटो।
सुस्पा जाने बाटो? भर्खर हामीले यो मुनि उसमा गएर आएको नि पोखरीमा होला होला सायद, भर्खर घुमेर आएको।
ए राङराङ थली दाई, त्यहाँ पनि राम्रै छ ठाउँ। कहिले फर्किनुहुन्छ काठमाडौँ?
अब भोलि अथवा सन्डे।
हस् हस् दाई, शुभरात्रि।
ल यार, ल ल ल ल, खुसी लाग्यो भेटेर। ल तपाईँहरूले अस्ति याद गर्नुभयो होला, यो भाइ चाहिँ अस्ति बेमा पनि भेटाएको थियो होइन, हाम्रो के भन्छ सरोज भाइ, मेरो साथीको भाइ हो होइन। जस भाइ राम्रो छ मान्छे, भाइसँग भेटेर खुसी लाग्यो। त्यही हो, अब हामी यहाँबाट तल जान्छौँ साथीहरू। तलबाट चाहिँ अलिकति एक दुईवटा सिनेमेटिक भिडियोहरू लिन्छु अनि त्यस पछाडि घरतिर जान्छु। आजको डेस्टिनेसन भनेर ठ्याक्कै केही भन्नै सकिएन क्या मैले। सो अब हामी लाग्छौँ यहाँबाट। म तपाईँहरूलाई अलिकति देउरालीको भागहरू देखाउँछु थोरै। अहिले हामी चाहिँ जस्ट देउरालीदेखि अलिकति तल्लोपट्टि आएको छु। यहाँ चाहिँ एउटा यस्तो दामी पोखरी थियो होइन, यो जङ्गल उतापट्टि छ कि, तर त्यो पोखरी सबै निकालेछ, सायद त्यहाँ केही बनाउनु लागेको होला। अनि त्यही भएर खास त्यो पोखरीमा चाहिँ यसो भिडियो सिडियो टिकटक सिकटक बनाउनु आएको, अनि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर। तर त्यहाँ चाहिँ पोखरी रहन्छ साथीहरू। आजको भिडियो चाहिँ अब यहीँनिर इन्ड हुन्छ होला साथीहरू। म तपाईँहरूलाई भोलि फेरि पनि नयाँ भिडियो लिएर आउनेछु होइन, अझै बाँकी नै छ भिडियोहरू हेर्नको लागि। भिडियोहरू इन्जोय लिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि मन पराउनु हुनेछ भन्ने म आशा गर्दछु। आजलाई चाहिँ म ढिडो दाई बिदा हुन चाहन्छु। Bye bye.